धन्यवाद, साथै हार्दिक आभार यो समय र सन्दर्भका लागि आदरणीय सम्झना घिमिरेज्यू। नमो सभाभ्य सभापतिभ्यश्च। ओम श्री गणेशाय नमः। ओम श्री गुरु चरण कमलेभ्यो नमः। ओम श्री सरस्वती देव्यै नमः। आजको यस विशेष र महत्त्वपूर्ण सत्सङ्गमा उपस्थित हुनुभएका यस महाअभियानका प्रणेता सङ्कल्पकर्ता आदरणीय डाक्टर निर्मलमणि अधिकारीज्यू, साथै यस अभियानका सँगै आफ्नो कर्मलाई अघि बढाइराख्नुभएका उपाध्यक्ष आदरणीय गुरु गोविन्द शरण उपाध्यायज्यू, साथै यस महाअभियानलाई आफ्नै जिम्मेवारी र कर्तव्यबोधका साथ अघि बढाइराख्नुभएका सम्पूर्ण गुरुजनहरू, मान्यजनहरू, सबैमा म रोमादेवी निरौलाको तर्फबाट एकमुष्ट रूपमा हार्दिक नमन गर्दछु। आज हामी अत्यन्तै महत्त्वपूर्ण र विशेष परिवेशमा उपस्थित भएका छौँ। मान्छे विभिन्न किसिमले जोडिन्छन्, कोही मनले, कोही विचारले, कोही कर्मले, तर हामी सबै कुरा मिलेका कारणले आज यहाँ एकत्रित भएका छौँ। जरोकिलो महाअभियानको 2072 सालमा घटस्थापनाको दिन सङ्कल्प लिए पश्चात दुई दम्पति आदरणीय गुरु डाक्टर निर्मलमणि अधिकारीज्यू र गुरुआमा उर्मिला खनाल अधिकारीज्यूको सङ्कल्प पश्चात आज वसन्त पञ्चमी अर्थात् सरस्वती पूजाका दिन त्यो सङ्कल्पलाई स्थापना दिवसको रूपमा स्थापित गर्दै कैयौँ सहृदयजनहरू यस महत्त्वपूर्ण दिनलाई लिएर अघि बढिराख्नु भएको छ। आज एक ठाउँ मात्रै हामीले सङ्कल्प दिवस मनाइरहेका, स्थापना दिवस मनाइरहेका छैनौँ। देश तथा विदेशमा विभिन्न स्थानमा जसलाई जहाँ जहाँ पाएक पर्छ त्यहाँ त्यहाँ हामीले स्थापना दिवस विशेष उत्साहका साथ, उच्च मनोबलका साथ मनाइरहेका छौँ। नेपाल लगायत वैश्विक परिवेशमा देखिएका यावत समस्याहरूलाई आफ्नै मौलिकताको आधारमा, आफ्नै प्रतिमानको आधारमा अघि बढाउनु पर्छ भन्ने विशाल उद्देश्यका साथ यो महाअभियानको सङ्कल्प र स्थापना भएको थियो। यो कुरा हामी सबैले मनन गर्न, बुझ्न जरुरी छ। आज नेपालमा देखिएका यावत समस्याहरू सबैलाई थाहा छँदैछ। नेपालको धर्म, संस्कार, संस्कृति, सभ्यता, मौलिकता, विशेषता, राष्ट्रिय पहिचानलाई नै आज छेद बेछेद पार्ने विभिन्न तत्त्वहरू हाबी भइरहेको अवस्था सबैले मनन गरेका छौँ। तर यसबाट कसरी निकास पाउने, कसरी यसबाट पार पाउने, यो सबै कुरा हामी सबैले मनन गर्ने, चिन्तन गर्ने बेला आइसकेको छ। यसै चिन्तन, मनन र कर्मलाई अघि बढाउनका लागि विभिन्न स्थानहरूमा विभिन्न व्यक्तित्वहरूले आफ्नो सत्कर्महरू, पुण्यकर्महरू अघि बढाइराख्नु भएको छ। तथापि आउनुहोस्, जरोकिलो महाअभियान यो सबै समस्याहरूको एकमात्र निराकरण गर्नको लागि अघि बढेको यो अभियान हो। एकबाट अनेक र अनेकतामा नै एकताको यो एउटा विशाल पुञ्ज हो, विश्वविद्यालय हो, महाअभियान हो। यहाँ जत्रो घोडा लिएर आइन्छ त्यति नै प्राप्त गर्न सकिन्छ भने जस्तै जत्रो हृदय लिएर आइन्छ, जत्रो सोच लिएर आइन्छ त्यति नै प्राप्त गर्न सकिन्छ भन्ने यो ज्ञान हामी सबैले मनन गरेका छौँ, बुझेका छौँ। मैले यति भन्दै फेरि पनि यो आजको यो विशेष दिन सरस्वती पूजा, वसन्त पञ्चमी सँगै जरोकिलो महाअभियानको स्थापना भएको दिन सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मान्यजनहरू, गुरुजनहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई प्रत्यक्ष र परोक्ष रूपमा हेरिरहनुभएका सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा छोटा भनाइहरूलाई म यहीँ पूर्ण विराम दिन्छु। नेपाल श्रेष्ठ र शीर्ष र श्रेष्ठ सभ्यताका हामी नागरिक हौँ। हाम्रो पहिचानलाई विश्वसामु पुर्याउन हजुर हामी सबैको एउटै भाव, एउटै कर्म र एउटै प्रेरणाका साथ अघि बढ्यौँ भने पनि पक्कै हामी एक दिन त्यो उचाइमा पुग्नेछौँ। यही भावका साथ म मेरा छोटा भावनाहरूलाई पुनः विराम दिन्छु। हस्त, नमस्कार, धन्यवाद।